नमस्कार, कोनिचिवा। आज हामी लेसन 1 को ग्रामर पढ्नेछौँ। लेसन 1 को ग्रामरमा तपाईहरुलाई स्वागत छ। लेसन 1 को ग्रामरमा आज हामी केही महत्त्वपूर्ण पार्टिकलहरू पढ्नेछौँ। हामीले सुरुमा पढ्ने पार्टिकलमा छ वा। वा भनेको चाहिँ चाहिँ भन्दाखेरि चाहिँ वा भनिन्छ। यसलाई हामीले पहिले हा भनेर पढेका थियौँ, तर अहिले यसलाई पार्टिकलमा पढ्दा चाहिँ भनेर पढिन्छ। यसको लिपि हिरागानामा हा भए पनि पार्टिकलमा पढ्दाखेरि चाहिँ वा भनेर पढिन्छ। हामीले पढ्नुपर्ने अर्को पार्टिकल छ नो। नो भनेको को। को को प्रयोग गरेर शब्द अथवा सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ नो को प्रयोग हुन्छ। त्यस्तै आज हामीले अर्को पढ्ने पार्टिकल छ मो। मो भनेको पनि। पनि भनेर शब्द अथवा सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ मोको प्रयोग हुन्छ। त्यस्तै आज हामी देशको बारेमा पनि पढ्छौँ। देश भनेको चाहिँ हो, हुनुहुन्छ, छ अथवा छु भनेको। त्यस्तै अर्को छ देशका। देशका भनेको चाहिँ हो अथवा छ। कुनै पनि शब्द अथवा सेन्टेन्समा प्रश्न चिन्हको प्रयोग गर्नु पर्यो भने देशकाको प्रयोग हुन्छ। देश भनेको चाहिँ हो, हुनुहुन्छ अथवा छ, छु भन्दाखेरि प्रयोग हुन्छ भने देशका भनेको चाहिँ प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। त्यस्तै हामी अन्त्यमा खाराकीमासिता बाट आएको त्यसको बारेमा पनि पढ्नेछौँ। अब हामी यी पार्टिकलहरूको बारेमा विस्तार रूपमा पढ्नेछौँ। अब हामी वा पार्टिकलको बारेमा पढ्छौँ। यसको स्ट्रक्चर छ N1 वा N2 देश। N1 वा N2 देश, यसमा यो स्ट्रक्चर प्रयोग हुन्छ। N1 वा N2 देश भनेको चाहिँ नाउन प्रोनाउन वा नाउन प्रोनाउन देश, नाउन प्रोनाउन जुनै पनि प्रयोग गर्न सकिन्छ। उपयोगिता र आवश्यकता अनुसार नाउन प्रोनाउन अर्थात् नाम सर्वनाम यी दुवैको प्रयोग गर्न सकिन्छ। यसले यसको अगाडि रहेको N1 को बारेमा कुरा गर्छ र पछाडि N2 लाई फोकस गर्दछ। यसलाई हामी अब उदाहरणबाट हेर्नेछौँ। यहाँ छ वातासिवा गाकुसै देश। वातासिवा गाकुसै देश भनेको चाहिँ म चाहिँ विद्यार्थी हो। म चाहिँ विद्यार्थी हो भन्दाखेरि चाहिँ वातासिवा गाकुसै देश भनिन्छ। यहाँ हामीले माथि भने झैँ N1 को बारेमा कुरा गर्छ र पछाडि रहेको N2 लाई फोकस गर्छ भनेका थियौँ। उदाहरणमा हेर्न सकिन्छ वातासी अर्थात् म N1 को बारेमा कुरा गरिरहेछ र फोकस चाहिँ N2 अर्थात् गाकुसै विद्यार्थीको बारेमा गरिरहेछ। त्यस्तै यहाँ हामी अर्को उदाहरण हेर्न सक्छौँ। मिरा सानवा सेन्से देश। मिरा सानवा सेन्से देश भन्दा छ मिराजी चाहिँ शिक्षक हो। यहाँ यो सेन्टेन्समा देख्न सकिन्छ मिराको पछाडि सान जोडिएको छ। मिराजी, मिरा सान, कसैको नामको पछाडि सान जोड्नुपर्छ। सान भनेको चाहिँ अलिकति आदर गरेर भनेको। मिरा सान वा सेन्से देश, मिराजी चाहिँ शिक्षक हो। त्यस्तै अर्को छ कारिना सानवा इस्सा देश। कारिना सानवा इस्सा देश भनेको चाहिँ करिनाजी चाहिँ डाक्टर हो। यो सेन्टेन्सले चाहिँ कारिनाजी चाहिँ डाक्टर हो भनिरहेछ। त्यस्तै अब हामी अर्को उदाहरण हेरौँ। यहाँ भनिरहेछ वातासी वा नेपारुजिन देश। वातासी वा नेपारुजिन देश भनेको चाहिँ
म चाहिँ नेपाली नागरिक हो।
त्यस्तै अर्को उदाहरण छ रामु सानवा खाइसा इन्देश। रामुजी चाहिँ कम्पनीको कर्मचारी हो भनिरहेछ यहाँ। यसले रामुजीको बारेमा कुरा गर्दै कम्पनीको कर्मचारी हो भन्दै फोकस गरिरहेछ। त्यस्तै अर्को छ सान्तोसु सानवा निहोन्जिन देश। सान्तोसु सानवा निहोन्जिन देश भनेको चाहिँ सन्तोषजी चाहिँ जापानी नागरिक हो भनिरहेछ। यहाँ चाहिँ सन्तोषजी जापानी हो अथवा जापानी नागरिक हो भनेको।
त्यस्तै अब हामी अर्को उदाहरण हेरौँ। यहाँ छ रिता सानवा गिन्कौ इन्देश। रिता सानवा गिन्कौ इन्देश भन्दा छ रिताजी चाहिँ ब्याङ्कको कर्मचारी हो।
अब हामी देशको नेगेटिभ सेन्टेन्सको बारेमा पढ्छौँ। देशको नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर चाहिँ N1 वा N2 जे आरिमासेन अथवा देवा आरिमासेन। पहिला हामीले पढ्दाखेरि चाहिँ N1 वा N2 देश भनेर पढेका थियौँ, त्यो चाहिँ पोजिटिभ फर्म हो। यहाँ चाहिँ अहिले N1 वा N2 जे आरिमासेन अथवा देवा आरिमासेन भनेको चाहिँ देशको नेगेटिभ फर्म अथवा नेगेटिभ सेन्टेन्स। देश भनेको चाहिँ हो, जे आरिमासेन भनेको चाहिँ होइन, देवा आरिमासेन भनेको पनि होइन। यो चाहिँ अलिकति पोलाइट फर्म हो। जे देवा आरिमासेन चाहिँ पोलाइट फर्म भयो भने जे आरिमासेन चाहिँ
प्लेन फर्म हो।
अब हामी उदाहरणबाट यसलाई बुझ्ने प्रयास गर्छौँ। यहाँ उदाहरणमा छ मिरा सानवा इस्यादेश। मिरा सानवा इस्यादेश भनेको चाहिँ मिराजी चाहिँ डाक्टर हो भनेको छ। अब यसलाई नेगेटिभमा बनाउँदाखेरि चाहिँ मिरा सानवा इस्या ज्यारिमासेन, मिरा सानवा इस्या ज्यारिमासेन भनेको चाहिँ मिराजी चाहिँ डाक्टर होइन भनेको। पोजिटिभ सेन्टेन्समा बनाउँदाखेरि चाहिँ मिरा सानवा इस्या देश, नेगेटिभ सेन्टेन्समा बनाउँदाखेरि चाहिँ मिरा सानवा इस्या ज्यारिमासेन अथवा देवा आरिमासेन। त्यस्तै अर्को छ कारिना सानवा खाइसाइन देश। कारिना सानवा खाइसाइन देश भनेको चाहिँ करिनाजी चाहिँ कम्पनीको कर्मचारी हो भनिरहेछ। अब यसलाई नेगेटिभमा बनाउँदाखेरि चाहिँ कारिना सानवा खाइसाइन ज्यारिमासेन। त्यस्तै अर्को छ वातासिवा गाकुसै देश। वातासिवा गाकुसै देश भनेको चाहिँ म चाहिँ विद्यार्थी हो भनिरहेछ। अब यसलाई नेगेटिभमा बनाउँदाखेरि चाहिँ वातासिवा गाकुसै ज्यारिमासेन, म चाहिँ विद्यार्थी होइन। वातासिवा गाकुसै देश भनेको चाहिँ म चाहिँ विद्यार्थी हो, यसको नेगेटिभ फर्म चाहिँ वातासिवा गाकुसै ज्यारिमासेन, म चाहिँ विद्यार्थी होइन। हामीले यसरी नै ज्यारिमासेन लगाएर सेन्टेन्सहरू बनाउन सक्छौँ। अब हामी देशको क्वेसन फर्म पढ्नेछौँ। यसलाई क्वेसन फर्ममा लाँदाखेरि N1 वा N2 देशका, देश भनेको चाहिँ हो, छ, हुनुहुन्छ, हुन्छ भनेको हो भने देशका, देशको पछाडि का थप्दाखेरि चाहिँ देशकालाई चाहिँ क्वेसन फर्म क्वेसन गर्दाखेरि प्रयोग हुन्छ।
क्वेसन बनाउनका लागि लास्टमा देशको पछाडि का जोडिँदाखेरि प्रश्न बन्दछ। यसलाई अब हामी उदाहरणबाट हेर्नेछौँ।
उदाहरणमा छ मिरा सानवा सेन्सेई देशका। मिरा सानवा सेन्सेई देशका भनेर यसले प्रश्न गरिरहेको छ के मिराजी चाहिँ सेन्सेई हो, टिचर हो भनेको। यहाँ एन्सरमा छ हाई मिरा सानवा सेन्सेई देश, हो मिराजी चाहिँ सेन्सेई हो, टिचर हो भनिरहेछ। अब यहाँ मिराजी टिचर होइन अथवा सेन्सेई होइन भन्दाखेरि चाहिँ इए मिरा सानवा सेन्सेई ज्यारिमासेन, इए मिराजी वा सेन्सेई ज्यारिमासेन भनेको चाहिँ होइन, मिराजी चाहिँ सेन्सेई होइन भनेको। मिरा सानवा सेन्सेई देश भनेको भए चाहिँ मिराजी चाहिँ सेन्सेई हो, टिचर हो भनेको हुन्थ्यो, तर यहाँ का आएको छ, त्यसैले यो प्रश्न गरेको के मिराजी चाहिँ सेन्सेई हो भनेको छ। एन्सरमा हो मिराजी चाहिँ सेन्सेई हो भन्दाखेरि, होइन भन्दाखेरि चाहिँ इए मिरा सानवा सेन्सेई ज्यारिमासेन भनिन्छ। त्यस्तै यहाँ अर्को छ सान्तोसु सानवा खाइसाइन देशका। सान्तोसु सानवा खाइसाइन देशका भनेको चाहिँ के सन्तोषजी चाहिँ कम्पनीको कर्मचारी हो भनेको। यहाँ एन्सरमा भनेको छ हाई सान्तोसु सानवा खाइसाइन देश, हो सन्तोषजी चाहिँ कम्पनीको कर्मचारी हो भनेको छ। अब होइन सन्तोषजी चाहिँ कम्पनीको कर्मचारी होइन भन्दाखेरि चाहिँ इए सान्तोसु सानवा खाइसाइन ज्यारिमासेन भनिन्छ। अब यहाँ अर्को छ कारिना सानवा निहोन्जिन देशका। कारिना सानवा निहोन्जिन देशका भनेको छ के करिनाजी चाहिँ जापानी नागरिक हो भनेको। एन्सरमा छ
हाई कारिना सानवा
निहोन्जिन देश हो,
कारिनाजी चाहिँ निहोन्जिन देश जापानी नागरिक हो
भनेको। होइन कारिनाजी चाहिँ निहोन्जिन जापानी नागरिक होइन भन्दाखेरि चाहिँ इए कारिना सानवा निहोन्जिन ज्यारिमासेन, करिनाजी चाहिँ जापानी नागरिक होइन भनेको। यसरी नै हामीहरूले देशको पछाडि का लगाएर प्रश्न बनाउन सकिन्छ। सुरुमा चाहिँ मिरा सानवा सेन्सेई देश भनेको छ। के मिराजी चाहिँ सेन्सेई हो, टिचर हो भनेको छ। हो भने हाई मिरा सानवा सेन्सेई देश, होइन भने ये मिरा सानवा सेन्सेई जियारिमासेन। दोस्रोमा भनेको छ सान्तोसु सानवा खाइसाइन देशका, सान्तोसु सानवा खाइसाइन देशका कम्पनीको कर्मचारी हो भनेको छ। हो भने हाई सान्तोसु सानवा खाइसाइन देश,
होइन भने इए सान्तोसु सानवा खाइसाइन ज्यारिमासेन। तेस्रोमा भनेको छ कारिना सानवा निहोन्जिन देशका,
के कारिनाजी चाहिँ जापानी नागरिक हो भनेको छ। हो भने
हाई कारिना सानवा निहोन्जिन देश। अह होइन भन्दाखेरि चाहिँ इए कारिना सानवा निहोन्जिन जियारिमासेन।
अब हामी मो पार्टिकलको बारेमा पढ्छौँ। मो भनेको पनि। हामीहरूले कुनै पनि वाक्य अथवा सेन्टेन्समा पनिको प्रयोग गर्नु पर्यो भने मोको प्रयोग गरिन्छ।
यसलाई N1 मो N2 देशको स्ट्रक्चरमा प्रयोग गरिन्छ। N1 मो N2 देश। अब हामी यसलाई उदाहरणबाट हेर्नेछौँ।
यहाँ उदाहरणमा छ मिरा सानवा इस्या देश, मिराजी चाहिँ डाक्टर हो। रिता सानमो इस्या देश,
रिताजी पनि डाक्टर हो।
हाई रिता सानमो इस्या देश, रिताजी पनि डाक्टर हो। अब रिताजी डाक्टर होइन भन्दाखेरि चाहिँ इए रिता सानवा इस्या ज्यारिमासेन, रिताजी चाहिँ डाक्टर होइन भनेको। यहाँ पहिलो सेन्टेन्समा मिराजी डाक्टर हो अनि रिताजी पनि डाक्टर हो भनेर सोधेको छ। अब उत्तरमा चाहिँ हो भने हाई रिताजी पनि डाक्टर हो, होइन भने रिताजी चाहिँ डाक्टर होइन भनेको।
यहाँ अर्को उदाहरणमा छ वातासिमो गाकुसे देश, म पनि विद्यार्थी हो। आनातामो गाकुसे देशका, तपाईँ पनि विद्यार्थी हो भनेर सोधिरहेछ। अब बी नम्बरले भनिरहेछ हाई वातासिमो गाकुसे देश, हो म पनि विद्यार्थी हो भनिरहेछ। अब होइन भने इए वातासिवा गाकुसे ज्यारिमासेन, होइन म चाहिँ विद्यार्थी होइन भनिरहेछ। सुरुमा भनिरहेछ मिराजी चाहिँ डाक्टर हो, रिताजी पनि डाक्टर हो भनिरहेछ। अब हो भने हो रिताजी पनि डाक्टर हो, होइन भने होइन रिताजी चाहिँ डाक्टर होइन। दोस्रोमा छ म पनि विद्यार्थी हो, तपाईँ पनि विद्यार्थी हो भनेर सोधिरहेछ। अब हो भने हो म पनि विद्यार्थी हो, होइन भने होइन म चाहिँ विद्यार्थी होइन। अब हामी नो पार्टिकलको बारेमा पढ्छौँ। नो भनेको चाहिँ को, कुनै पनि सेन्टेन्स अथवा वाक्यमा को को प्रयोग गर्नु पर्यो भने नो पार्टिकलको प्रयोग हुन्छ। आज हामीले पढ्ने पार्टिकल मध्ये यो तेस्रो पार्टिकल हो। नो पार्टिकल प्रयोग गर्ने स्ट्रक्चर छ N1 no N2 देश, N1 no N2 देशको प्रयोग हुन्छ।
अब हामी यसलाई उदाहरणबाट बुझ्ने प्रयास गर्दछौँ। उदाहरणमा छ रिता सानवा खाइस्यानो स्याइन देश, रिता सानवा खाइस्यानो स्याइन देश भनेको चाहिँ रिताजी चाहिँ कम्पनीको कर्मचारी हो भनेको।
यो सेन्टेन्सले चाहिँ रिताजी चाहिँ कम्पनीको कर्मचारी हो भनिरहेछ। त्यस्तै अर्को छ मिरा सानवा दाइगाकुनो गाकुसे देश, मिराजी चाहिँ विश्वविद्यालयको विद्यार्थी हो। त्यस्तै अर्को सेन्टेन्स छ सान्तोसु सानवा गिन्कौनो स्याइन देश, सान्तोसु सानवा गिन्कौनो स्याइन देश भनेको चाहिँ सान्तोषजी चाहिँ ब्याङ्कको कर्मचारी हो। यसरी नै हामीहरूले नो अथवा को को प्रयोग गरेर वाक्य अथवा सेन्टेन्सहरू बनाउन सकिन्छ। अब हामी खाराकिमासिताको बारेमा पढ्छौँ। खाराकिमासिता भनेको चाहिँ डट डट डटबाट आएको, फलानु ठाउँबाट आएको भन्ने जनाउँछ। यसलाई हामी अब उदाहरणबाट हेर्नेछौँ। यहाँ छ वातासिवा निहोन खाराकिमासिता। वातासिवा निहोन खाराकिमासिता भनेको चाहिँ म चाहिँ जापानबाट आएको। यसरी नै हामी फलानु ठाउँबाट आएको अथवा फलानु देशबाट आएको भन्दाखेरि खाराकिमासिताको प्रयोग हुन्छ। अगाडि देशको नाम अनि खाराकिमासिता। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।